कुनै समय एउटा गरिब व्यक्ति भगवान गौतम बुद्धको अगाडि आएर म किन गरिब छु भगवान भनी प्रश्न गर्छ। भगवान गौतम बुद्धले तिमीले आफ्नो जीवनकालमा दान गर्न सिकेका रहेनछौ भनी बताउनुहुन्छ। त्यसपछि ती व्यक्ति निराश हुँदै मसँग दान गर्नलाई न धन सम्पत्ति न अन्न बाली नै छ, म के दान गर्न सक्छु र भगवान भनी प्रश्न गर्छ। त्यसपछि भगवान गौतम बुद्ध मुसुक्क हाँस्नु भएर तिमीले दान गर्नलाई धन सम्पत्ति र अन्न बाली नै चाहिन्छ भन्ने छैन, तिमीले आफ्नो अनुहार अरूको सामु हँसिलो पारेर अरूलाई खुसी राख्न सक्यौ भने, तिमीले आफ्नो बोलीहरूबाट अरूलाई मिठो वचन गर्न सक्यौ भने, तिम्रो मनमा अरूलाई नराम्रो सोचहरू नराखेर अरूलाई हितको भावना राख्यो भने, त्यस्तै गरेर तिम्रो यी सकुशल शरीरले चाहिँ अरूको हित गर्न सक्ने, अरूलाई सहयोग गर्न सक्ने भावना राख्न सक्यो भने ती नै तिम्रो लागि ठुलो दान हुनेछ भनी भगवान गौतम बुद्धले बताउनुहुन्छ। त्यसपछि ती व्यक्ति खुसी भएर फर्किन्छ।